ज्योतिष केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन र समाधानको उपाय पनि हो। ग्रहहरूको चाल हाम्रा कर्मसँग जोडिएको हुन्छ र त्यसैले राशिफल केवल अनुमान मात्र नभई हाम्रो वर्तमान कर्मको प्रतिफल पनि हो। हरेक दिन ग्रहहरूको गति बदलिन्छ, जसले हाम्रो जीवनमा विभिन्न प्रभावहरू पार्दछ। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। साथै आज हरेक राशिको लागि छुट्टा छुट्टै गृह वास्तुको जानकारी पनि रहेको छ। हेरौँ आज तपाईको दिन कस्तो रहनेछ। आज मिति विक्रम संवत् 2081 साल चैत महिनाको 30 गते शनिबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी संवत् सन् 2025 अप्रिल 12 तारिक, शक संवत् 1947, नेपाल संवत् 1145 चौलाथ्व, सिद्धार्थी नाम संवत्सर, सूर्य उत्तरायण वसन्त ऋतु, चैत्र शुक्ल पक्षको पूर्णिमा तिथि बिहान 4:55 त्यसपछि प्रतिपदा लाग्नेछ। नक्षत्र हस्ता बेलुका 5:41, त्यसपछि चित्रा लाग्नेछ। योग व्याघात रहनेछ राति 8:24, त्यसपछि हर्षण रहनेछ भने करणमा भद्रा रहेको छ दिउँसो 3:46, त्यसपछि वव रहनेछ बिहान 6:49, त्यसपछि वालव। चन्द्रमा आज कन्या राशिमा रहेका छन् भने आनन्दादि योगमा आज मृत्यु रहेको छ। दिनमान 12 घण्टा 41 मिनटको रहनेछ। आज सूर्योदय बिहान 5:45 हुनेछ भने सूर्यास्त साँझ 18:26 हुनेछ। अब सुरु गरौँ तपाईहरूकै आर्थिक गतिविधि समेटेर तयार पारिएको यो आर्थिक राशिफल। सर्वप्रथम मेष राशि। आज मेष राशि हुने जातकहरूले फिटनेससँग सम्बन्धित सामान किन्नु अति उपयुक्त देखिन्छ। पुस्तकहरूमा आध्यात्मिक र ध्यानका बारेमा पढ्नुहोस्। परिवारसँग शान्त समय बिताउनुहोस् र सकारात्मक संवाद गर्नुहोस्। घुम्नको लागि नदी किनारा वा पहाडी स्थान उपयुक्त रहेका छन्। स्वास्थ्य सामान्य छ, तर मानसिक विश्राममा ध्यान दिनुहोस्। समस्या आउँदा भगवान शिवको ओम नमः शिवाय नमः मन्त्रको जप गर्नुहोस्। आज तपाईहरूको लागि वास्तु टिप्स यस्तो रहेको छ कि मुख्य द्वार उत्तर वा उत्तर पूर्वतिर राख्नु शुभ हुनेछ। कार्यस्थलको डेस्क उत्तर वा उत्तर पूर्वी दिशामा राख्नु उत्तम हुनेछ। कार्यालयको प्रत्येक कुनामा ढिकेनुन मिसाएको पानीले पोछा लगाउनुहोस्, यसले नकारात्मक ऊर्जा हटाउँदछ। वृष राशि। आजको दिनमा घरका सजावटका सामान र आरामदायक कपडाहरू किन्नु उपयुक्त हुनेछ। पुस्तकहरूमा वित्तीय प्रबन्धन र आत्मविकासका बारेमा पढ्न सक्नुहुनेछ। परिवारसँग शान्त र सन्तुलित समय बिताउनुहोस्, जसले तपाईलाई मानसिक शान्ति दिनेछ। घुम्नका लागि शान्तिपूर्ण स्थान जस्तै बगैँचा र ऐतिहासिक स्थल उपयुक्त छ। स्वास्थ्य सामान्य छ, तर नियमित व्यायाम र सन्तुलित आहारले फाइदा पुर्याउँदछ। समस्याको समाधानको लागि देवी लक्ष्मीको मन्त्र ओम श्रीम ह्रीम श्रीम महालक्ष्मी नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। आज तपाईलाई वास्तु टिप्स यस्तो रहेको छ कि घरको मुख्य द्वार पूर्व वा उत्तरतिर राख्नु राम्रो हुनेछ। कार्यालयको डेस्कलाई उत्तर वा उत्तर पूर्व दिशामा राख्नाले शान्ति र उन्नति ल्याउँदछ। कार्यालयको उत्तर पूर्वी कुनामा ढिके नुनको प्याला राख्दा शुभता र समृद्धि आउनेछ, साथसाथै नकारात्मकता पनि हटाउनेछ। मिथुन राशि। आजको दिनमा शारीरिक फिटनेस र स्वास्थ्य सम्बन्धी सामान किन्नु उपयुक्त हुने देखिन्छ। पुस्तकहरूमा मनोविज्ञान र सोचमा सुधार ल्याउने पुस्तकहरू पढ्नुहोस्। परिवारसँग समय बिताउँदा राम्रो संवाद र एक अर्कासँग भावनात्मक सम्बन्धलाई अझ बलियो बनाउनुहोस्। घुम्नका लागि ऐतिहासिक स्थल वा सांस्कृतिक स्थानहरू उपयुक्त हुन्छन्। स्वास्थ्य सामान्य नै रहनेछ, तर मानसिक शान्तिका लागि ध्यान गर्नु राम्रो हुनेछ। समस्याहरूको समाधानका लागि श्री गणेशको मन्त्र ओम गम गणपते नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। आज तपाईको लागि वास्तु टिप्स यस्तो रहेको छ, घरको मुख्य द्वार उत्तर वा उत्तर पूर्वतिर राख्नु शुभ हुनेछ। कार्यस्थलमा डेस्कलाई उत्तर वा पूर्व दिशामा राख्नु शुभ हुनेछ, जसले सकारात्मक ऊर्जा ल्याउनेछ। ढिक्के नुन राखिएको थाली घरको प्रमुख स्थानमा राख्नुहोस्, जसले घरको वातावरणलाई सकारात्मक बनाउँदछ। कर्कट राशि। आज तपाईको लागि घरको सजावट र रचनात्मक सामग्री किन्ने राम्रो अवसर छ। पुस्तकहरूमा संवेदनशीलता र मानसिक शान्ति वृद्धि गर्ने पुस्तकहरू पढ्नुहोस्। परिवारसँग समय बिताउँदा आपसी समझदारी र समर्थनलाई प्रोत्साहित गर्नुहोस्। घुम्नका लागि समुद्र किनार वा शान्ति दिने स्थान उपयुक्त छन्।
स्वास्थ्य सामान्य छ, तर मानसिक शान्तिका लागि योग वा ध्यान अभ्यास गर्नु महत्त्वपूर्ण छ। समस्याको समाधानको लागि भगवान शिवको नाम लिनु उपयुक्त हुनेछ। ओम नमः शिवाय मन्त्रको जप गर्नु शुभ हुनेछ। आज तपाईहरुको लागि वास्तु टिप्स यस्तो रहेको छ। घरको मुख्य द्वार उत्तर पूर्वतिर राख्नु शुभ हुनेछ। कार्यस्थलमा डेस्कलाई उत्तर वा उत्तर पूर्व दिशामा राख्नुले उन्नति र शान्ति ल्याउनेछ। व्यापारमा मन्दी आएमा क्यास काउन्टरमा सानो फिटकिरी राख्दा आर्थिक उन्नति हुने देखिन्छ। सिंह राशि, आज तपाईलाई व्यक्तिगत विकास र आत्मविश्वास वृद्धि गर्ने सामग्री किन्नु उपयुक्त छ। पुस्तकहरूमा नेतृत्व र प्रेरणा दिने पुस्तकहरू पढ्नुहोस्। परिवारसँग समय बिताउँदा नेतृत्व र भावनात्मक समर्थनको आदान प्रदान गर्नुहोस्। घुम्नका लागि पहाडी क्षेत्र वा साहसिक स्थान उपयुक्त छन्। स्वास्थ्य सामान्य छ, तर ऊर्जा भर्नका लागि खेलकुदमा भाग लिनु राम्रो मानिन्छ। समस्याको समाधानको लागि भगवान सूर्यको उपासना गर्दै ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नु लाभकारी हुनेछ। आज तपाईहरुको लागि वास्तु टिप्स यस्तो रहेको छ। घरको मुख्य द्वार दक्षिण वा दक्षिण पूर्व दिशामा राख्नु शुभ हुनेछ। कार्यस्थलमा डेस्कलाई उत्तर वा उत्तर पूर्वी दिशामा राख्नुले सकारात्मक ऊर्जा ल्याउँदछ। धन सञ्चय गर्ने तिजोरीमा कपडामा बेरेर फिटकिरी राख्नुहोस्, जसले तपाईको आर्थिक स्थितिलाई सुधार गर्नेछ। कन्या राशि, आज तपाईलाई स्वास्थ्य र व्यक्तिगत समृद्धिका लागि उपयुक्त सामान किन्ने अवसर रहेको छ। पुस्तकहरूमा मानसिक विकास र व्यवस्थापनका बारेमा पढ्नुहोस्। परिवारसँग समय बिताउँदा सहकार्य र एकता बढाउन सकारात्मक संवाद गर्नुहोस्। घुम्नका लागि शान्त र हरियालीले भरिपूर्ण स्थान उपयुक्त छ। स्वास्थ्य सामान्य छ, तर तनावको लागि विश्राम र ध्यान महत्त्वपूर्ण छ। समस्या परेमा ओम नमो भगवते वासुदेवाय नमः मन्त्र जप गर्नु शुभ हुनेछ। आज तपाईहरुको लागि वास्तु टिप्स यस्तो रहेको छ कि घरको मुख्य द्वार उत्तर वा उत्तर पूर्वतिर राख्नु शुभ हुनेछ। कार्यालयमा डेस्कलाई उत्तर दिशामा राख्नाले शान्ति र उन्नति मिल्ने देखिन्छ। बाथरुममा फिटकिरी राख्दा अनावश्यक नकारात्मक ऊर्जाहरू हटेर वास्तुदोष नियन्त्रण गर्न मद्दत पुग्दछ। त्यसैले तपाईहरुले बाथरुममा फिटकिरी राख्नु पनि उपयुक्त हुनेछ। तुला राशि, आज तपाईलाई रचनात्मकता र सौन्दर्यसँग सम्बन्धित सामान किन्ने अवसर छ। पुस्तकहरूमा संवेदनशीलता र सांस्कृतिक जानकारी वृद्धि गर्ने पुस्तकहरू पढ्नुहोस्। परिवारसँग समय बिताउँदा आपसी समझ र सहयोगलाई महत्त्व दिनुहोस्। घुम्नका लागि सांस्कृतिक स्थल वा सङ्ग्रहालय उपयुक्त छ। स्वास्थ्य सामान्य छ, तर मानसिक शान्तिका लागि ध्यान वा योग अभ्यास गर्नु राम्रो हुनेछ। समस्याको समाधानको लागि देवी लक्ष्मीको ओम श्रीम ह्रीम श्रीम महालक्ष्मी नमः मन्त्र जप गर्नु राम्रो हुनेछ। आज तपाईलाई वास्तु टिप्स यस्तो रहेको छ कि घरको मुख्य द्वार पश्चिम वा उत्तर पूर्वतिर राख्नु शुभ हुनेछ। कार्यस्थलको डेस्कलाई उत्तर वा उत्तर पूर्व दिशामा राख्नाले सकारात्मक ऊर्जा ल्याउनेछ। कुनै कोठा वा घरमा असहज महसुस भएमा कुनामा फिटकिरी राख्दा सकारात्मक ऊर्जा प्रवाह हुनेछ। वृश्चिक राशि, आजको दिनमा शक्तिशाली र प्रेरणादायक सामग्री किन्ने अवसर छ। पुस्तकहरूमा आत्मविश्वास र नेतृत्वको बारेमा पढ्नुहोस्। परिवारसँग समय बिताउँदा भावनात्मक समर्थन र विश्वासको आदान प्रदान गर्नुहोस्। घुम्नका लागि ऐतिहासिक स्थल वा साहसिक स्थान उपयुक्त छ। स्वास्थ्य सामान्य छ, तर ऊर्जा र मानसिक शान्तिका लागि खेलकुद र व्यायाम गर्नु महत्त्वपूर्ण छ। समस्याको समाधानका लागि भगवान शिवको उपासना गर्नु राम्रो हुनेछ। ओम नमः शिवाय नमः मन्त्रको जप गर्नु तपाईको लागि लाभकारी हुनेछ। आज तपाईहरुको लागि वास्तु टिप्स यस्तो रहेको छ। घरको मुख्य द्वार दक्षिण वा दक्षिण पश्चिमतिर राख्नु शुभ हुनेछ। कार्यस्थलमा डेस्कलाई उत्तर पूर्व दिशामा राख्नाले उन्नति ल्याउनेछ। घरको मुख्य ढोकामा राति सानो फिटकिरी राखेर बिहान फाल्दा नकारात्मक ऊर्जाहरू हट्नेछ। धनु राशि, आज तपाईलाई यात्रा र साहसिक सामग्री किन्ने उपयुक्त अवसर छ। पुस्तकहरूमा ज्ञान र दार्शनिकता वृद्धि गर्ने पुस्तकहरू पढ्नुहोस्। परिवारसँग समय बिताउँदा सबैको विचार र इच्छालाई सम्मान दिनुहोस्। घुम्नका लागि साहसिक वा प्रकृति प्रेमी स्थल उपयुक्त छन्। स्वास्थ्य सामान्य छ, तर मानसिक शान्तिका लागि ध्यान र योग गर्न महत्त्वपूर्ण छ। समस्याको समयमा भगवान विष्णुको ओम नमो भगवते वासुदेवाय नमः मन्त्र जप गर्नु लाभकारी हुनेछ। आज तपाईलाई वास्तु टिप्स यस्तो रहेको छ कि घरको मुख्य द्वार पूर्वतिर राख्नु शुभ हुनेछ। कार्यस्थलको डेस्कलाई उत्तर पूर्व दिशामा राख्नाले शान्ति र उन्नति ल्याउनेछ। यदि अफिस वा कार्यक्षेत्रमा नकारात्मक सोचाइ भएका व्यक्ति धेरै छन् भने डेस्कमा फिटकिरी राख्नाले सकारात्मक ऊर्जा प्रवाह गर्दछ। मकर राशि। आजको दिनमा स्थायित्व र वित्तीय प्रबन्धनसँग सम्बन्धित सामान किन्ने उपयुक्त समय रहेको छ। पुस्तकहरूमा करियर र व्यावसायिक रणनीतिका बारेमा पढ्नुहोस्। परिवारसँग समय बिताउँदा सहयोग र समझदारी बढाउन ध्यान दिनुहोस्। घुम्नका लागि शान्त र प्राकृतिक स्थान उपयुक्त छन्। स्वास्थ्य सामान्य छ तर व्यायाम र स्वास्थ्य आहारले फाइदा पुर्याउनेछ। समस्याको समाधानका लागि ओम नमः शिवाय नमः मन्त्र जप गर्नु लाभकारी हुनेछ। आज तपाईको लागि वास्तु टिप्स यस्तो रहेको छ कि घरको मुख्य द्वार उत्तर पूर्वतिर राख्नु शुभ हुनेछ। कार्यस्थलमा डेस्कलाई उत्तर दिशामा राख्नाले शान्ति र कार्यस्थलमा उन्नति ल्याउनेछ। यदि लगातार ऋण बढिरहेको छ भने एक सानो टुक्रा फिटकिरीलाई राति सुत्नु अघि पर्समा राखेर बिहान फेर्ने गर्दा आर्थिक स्थायित्व आउनेछ। कुम्भ राशि। आज तपाईलाई नवीनतम प्रविधि र शैक्षिक सामग्री किन्ने राम्रो अवसर छ। पुस्तकहरूमा विज्ञान र भविष्यवाणीका बारेमा पढ्नुहोस्। परिवारसँग समय बिताउँदा एक अर्कासँग साझा लक्ष्यमा ध्यान केन्द्रित गर्नुहोस्। घुम्नका लागि ऐतिहासिक स्थल वा सांस्कृतिक गन्तव्य उपयुक्त छन्। स्वास्थ्य सामान्य छ तर मानसिक शान्तिका लागि ध्यान र प्राचीन अभ्यासहरू गर्नु महत्त्वपूर्ण हुनेछ। समस्याको समयमा भगवान श्रीकृष्णको ओम नमो भगवते वासुदेवाय नमः मन्त्र जप गर्नु लाभकारी हुनेछ। वास्तु टिप्स आज यस्तो रहेको छ कि घरको मुख्य द्वार उत्तर वा उत्तर पूर्वतिर राख्नु शुभ हुनेछ। कार्यस्थलमा डेस्कलाई उत्तर दिशामा राख्नाले सकारात्मक ऊर्जा ल्याउँछ। व्यापार वा कमाइमा कमी आएको छ भने मुख्य ढोकामा सानो फिटकिरी टाँस्नाले धन प्रवाह राम्रो हुनेछ। मीन राशि। आज तपाईलाई आध्यात्मिक र भावनात्मक सामग्री किन्ने अवसर छ। पुस्तकहरूमा संवेदनशीलता र भक्ति विषयमा पढ्नुहोस्। परिवारसँग समय बिताउँदा सन्तुलन र प्रेममा ध्यान दिनुहोस्। घुम्नका लागि शान्त र प्राकृतिक स्थल जस्तै झरना वा तालको किनारामा उपयुक्त हुन्छ। स्वास्थ्य सामान्य छ तर मानसिक शान्तिका लागि नियमित विश्राम गर्नु महत्त्वपूर्ण छ। समस्याको समयमा भगवान शिवको ओम नमः शिवाय नमः मन्त्र जप गर्नु लाभकारी हुनेछ। आज तपाईहरूको लागि वास्तु टिप्स यस्तो रहेको छ कि घरको मुख्य द्वार पूर्वतिर राख्नु शुभ हुन्छ। कार्यस्थलमा डेस्कलाई उत्तर पूर्व दिशामा राख्नाले शान्ति र उन्नति ल्याउँछ। घरको मुख्य द्वारमा नुनको काँचो भाँडो राख्नुहोस्, जसले घरमा आएका नकारात्मक ऊर्जाहरूलाई नियन्त्रण गर्दछ।